नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सब्बा दिशा अनुपरिगम्म चेतसा नैव जग्गा पियतर मत्तना कोचि एवं पियो पुटु अत्ता परेसं तस्मा न हिंसे परमत्त कामोति। मनलाई सबै ठाउँमा दौडाइ हेर्दा आफूभन्दा बढी प्यारो कोही भेटिएन। अरूलाई पनि आफूलाई जस्तै हो अनि आफूलाई असल चिताउनेले अरूलाई पनि दुःख नदिनु। श्रद्धेय भन्तेहरूमा सादर वन्दना अनि ज्येष्ठ गुरुमाहरूलाई पनि मेरो सादर वन्दना। अनि आजको धर्मदेशना सुन्नको लागि आइराख्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूमा मङ्गल मैत्री कामना गर्दछु। यो वर्ष 2077 साल कोरोनाको कारणले गर्दा बन्दाबन्दीको अवस्थामा हाम्रो यस शाक्यसिंह विहारले पनि प्रज्ञा दर्पण मार्फत यहाँहरूको सामु उदान किताब उपदेश गर्ने जमर्को गर्यौँ। हामीलाई आशा छ यहाँहरूले यो उदान उपदेश सुन्नु भएर धर्मको लाभ लिनु नै हुनेछ। हस्त, आज हाम्रो उदानको पाँचौं वर्ग सोन वर्गमा हामी छौँ। सोन वर्गको पहिलो सूत्र छ पियतर सूत्र अथवा प्रियतर सूत्रमा हामी चाहिँ छौँ। यो उदान भगवान बुद्धले विभिन्न सन्दर्भमा त्यो सान्दर्भिक घटना र क्रमलाई उहाँले त्यसको आधारमा आफ्नो मनमा आएका उद्गार वा भाव वा छन्दयुक्त कविता भनेर पनि हामी भन्न सक्छौँ। उहाँले विभिन्न सन्दर्भमा भन्नुभएका सम्पूर्ण लयबद्ध कवितायुक्त यो गाथाहरूलाई उदानको रूपमा सँगालिराखेको चाहिँ यो किताब हो। यो पियतर सूत्र श्रावस्तीको अथवा कोसल देशको राजधानी साकेत न, त्यही चाहिँ साकेत श्रावस्तीमा भगवान बुद्ध विराजमान हुनुभएको जेतवन विहार छ। त्यसैले श्रावस्तीका 5 करोड जनसङ्ख्या मध्ये भनिन्छ 3 करोड जनसङ्ख्या त मार्गफलमै प्रतिष्ठित थिए रे। भनेपछि बुद्ध श्रावस्तीमा बस्नु भइसकेपछि त्यहाँका जनसमुदायलाई धेरैलाई धर्म प्राप्त भएको थियो। तसर्थ कोसल राजा प्रसेनजित त्यस्ताका महाराज हुनुहुन्थ्यो। उहाँ पनि विभिन्न धार्मिक गुरुहरू कहाँ उपदेश सुन्थ्यो, धार्मिक गुरुहरू भेट्नुहुन्थ्यो, तर पनि उहाँ बुद्धको धर्ममा बढी आस्था राख्नुहुन्थ्यो रे। यसै सन्दर्भमा एकपटक उहाँ आफ्नी महारानी मल्लिकाका साथ एउटा बिहानी पख त्यो कलिलो घाममा बसिराख्नु भएको थियो रे। त्यस बखत उहाँको मनमा एउटा कुरा आएछ र आफूलाई लागेको यस कुरालाई मल्लिका महारानीको सामु उहाँले प्रकट गर्नुभयो कि मल्लिका, मलाई आज एका बिहानै उठेर ध्यान बसिराख्दा मेरो मनमा यस्तो तर्कना उठ्यो कि मल्लिका, तिमीलाई सबभन्दा मनपर्ने को होला? यो एकचोटि सोध्न मन लाग्यो। त्यसैले मल्लिका, त्यो ध्यान बस्दाखेरि आएको तर्कनालाई म तिमीलाई प्रश्न गर्दैछु। मल्लिका, तिमीलाई साँच्चै सबभन्दा मनपर्ने प्रिय व्यक्ति को होला? प्रश्न सुनेर मल्लिका महारानी नहिचकिचाइकनै भन्यो रे, महाराज, मलाई त सबभन्दा धेरै मनपर्ने म नै हुँ। यो सुनिसकेर कोसल महाराजले पनि विचार गर्नुभयो। त्यसपछि मल्लिका महारानीले, महाराज, तपाईलाई सबभन्दा मनपर्ने को होला त? महाराजले पनि एकपटक विचार गरिसकेपछि, मल्लिका, मलाई पनि साँच्चै आफूलाई नै बढी मन लाग्छ, आफूलाई नै सबभन्दा बढी मन पराउँछु म। अनि यही कुरालाई साँझ पख ती दुवैजना यानि कि प्रसेनजित महाराज र मल्लिका रानी बुद्ध कहाँ जानुभएको घटना हो यो। हामी कोसल राजा प्रसेनजित भनेपछि त्यस ताका कोसल देश एकदमै प्रख्यात थियो। अनि त्यो कोसल नरेशमा एकदमै धनीवान धनीवान व्यक्तिहरू थिए। जुन देशमा धनी व्यक्तिहरू अथवा जनताहरू धनी हुन्छन् त्यो देश समृद्ध नै हुने रहेछ। कोसल राजा प्रसेनजित सबै प्रकारका धर्मका गुरुहरूलाई सम्मानै दिनुहुन्थ्यो। त्यसमा पनि उहाँ बढी बुद्धमा आस्था राख्नुहुन्थ्यो रे। उहाँका रानीहरू पनि धेरै थिए। ती धेरै रानीमध्ये मल्लिका महारानी एकदमै बुद्धिमानी थिए। अनि मल्लिका महारानी बुद्धिमानी थिए भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ त भन्दाखेरि एकपटक कोसल महाराजलाई एका बिहानै कलिलो बिहानीमा हैन, भनौँ रातको तेस्रो प्रहरतिर, यो भनेको 2 बजेदेखि 5 बजेसम्मको प्रहरलाई हामी रातको तेस्रो प्रहर भन्छौँ। त्यो बेला उहाँले एउटा सपना देख्यो रे, जुन सपना 16 प्रकारका सपनाहरू कोसल महाराजले देख्नुभएको हो भनेर त्रिपिटकमा आइराखेको छ। यहाँहरूले ती 16 सपना हेर्न सक्नुहुन्छ। अनि ती 16 प्रकारका सपनाहरू उहाँले देख्नुभएको कुरालाई उहाँले, ओहो, आज त मैले कस्तो भयानक सपना पो देखेछु, यो सपनालाई हेर्दा के हुने होला, मलाई पो आपत हुने होला अथवा देशलाई भन्ने मनमा लागेर उहाँले चाहिँ ब्राह्मणहरू, उहाँका सल्लाहकार ब्राह्मणहरूलाई बोलाउनु भयो। अनि ती ब्राह्मण पुरोहित सहित सब आउनुभयो। उहाँहरूलाई आफ्नो सपनाका कुरालाई राख्नुभयो। महाराजको सपनाका कुरालाई सुनेर ती ब्राह्मणहरूले यथार्थ अर्थ नबुझिकनै उहाँहरूले आफूलाई अलि लोभ लागेर पनि होला, उहाँहरूले महाराज यो सपना साँच्चै भयङ्कर नै हो, यो सपनाले तपाईँको ज्यानमा समेत खतरा आउँछ, देशमा खतरा हुन्छ भन्ने ब्राह्मणहरूले भन्नुभयो। यस कुरालाई लिएर महाराजले त्यसो भए ब्राह्मणहरू यसको लागि निवारणको लागि के गर्न सकिन्छ गर्नु भन्ने आदेश दिएपछि ती ब्राह्मणहरूले महाराज यसको भयलाई निवारण गर्ने हो भने यहाँले सबै प्रकारका प्राणीहरू से प्रकारका प्राणीहरू से सेवटा राखेर पूजा गर्नुपर्छ। अनि यसको लागि हिरा मोती आदि इत्यादिहरू राखेर पूजा गर्नुपर्छ भनेर उहाँले चाहिँ लिस्ट दिए। त्यही लिस्ट अनुसार उहाँ चाहिँ सबै प्राणीहरूलाई जम्मा गर्दै थिए। दरबारमा प्राणीहरू सही प्रकारका प्राणीहरू सय सयवटा राख्दाखेरि त्यहाँ धेरै प्राणीहरूको आवाज हैन, खसी से, बोका से, रागो से, सबै से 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 तिनीहरूको आवाजले दरबार गुन्जामान भयो। यो आवाज मल्लिका महारानीले पनि सुनिन्। त्यसपछि मल्लिका महारानीले, महाराज के हो, किन यी प्राणीहरू दरबारमा जम्मा छन्, तपाईले के गर्न लाग्नु भएको भन्दाखेरि मल्लिका, आज मैले यस्तो यस्तो सपना देखेँ, यो सपना निवारणको लागि ब्राह्मण गुरुहरूले यसरी पूजा गर्ने, यसको होम गर्ने भन्ने चाहिँ उहाँले भन्नुभयो, त्यही अनुसार तयारी गर्दैछु भन्ने भन्नु भएपछि मल्लिका महारानीले तपाईले के कसरी विचार गर्नुभएको, जबकि हामी आफू स्वयं मर्न चाहँदैनौँ भने यी प्राणीहरू कुनै दोष बिनाका यी प्राणीहरूलाई तपाईले बलि दिनु भएर के हित हुन्छ र, के राम्रो हुन्छ र, के यिनीहरूको आशीर्वाद हामीलाई लाग्छ र, अथवा यिनीहरूको श्राप हामीले भोग्नु नपर्ला र भनेर मल्लिका महारानीले राजालाई भन्यो। तब राजाले त्यसो भए मल्लिका के गरौँ त, भय निवारणको लागि के गरौँ भन्दाखेरि महाराज यो बेला हाम्रो सामु तथागत बुद्ध हुनुहुन्छ, सर्व यी कुरालाई जान्नुहुने तथागत स्वयं विराजमान हुँदाहुँदै तपाईले यस कुरामा विश्वास गरेर यसरी पूजा गर्नु, बलि पूजा गर्नु उचित हुन्न महाराज, तसर्थ हामी भगवान बुद्ध कहाँ जाउँ भनेर मल्लिका महारानीले बुद्ध कहाँ प्रसेनजितलाई लगेको थियो। भगवान बुद्धले सम्पूर्ण ती चाहिँ सपनाहरू सुन्नु भइसकेपछि महाराज यो सपनाबाट तपाईलाई कुनै हानि हुने छैन, यो सपना भविष्यका यो भविष्यमा हुने कुराहरू तपाईलाई अहिले चाहिँ देखाएको हो यो सपनामा, त्यसैले यो सपनाले न तपाईलाई केही हानि हुन्छ न देशलाई नै भनेर बुद्धले भन्नु भइसकेपछि प्रसेनजित महाराजले यस कुरालाई सुनेर ओहो झन्डै म हिंसादि कर्मबाट म चाहिँ त्यो पाप कर्म गर्न लागेको, मेरो यो चाहिँ मल्लिका महारानीले मलाई बुद्ध सामु लगेर मलाई बचाइदियो भनेर मल्लिका महारानीमा एकदमै विश्वास भएको थियो। त्यसपछि मल्लिका महारानीको यो विद्वतालाई दरबारभरि नै चर्चा भयो। अनि प्रसेनजित महाराजले पनि कुनै काम कुरा गर्नु पर्दा सधैँ मल्लिका महारानीसँग पनि वार्तालाप अथवा चाहिँ कुरा सुन्ने भयो। अनि त्यस मल्लिका महारानीको यी चाहिँ सुझावहरू सुनेर महाराजले राजकाज आदि इत्यादि चलाउने भयो। त्यसपछि मल्लिका महारानीले यति मात्र होइन, आफू सधैँ बिहान बेलुका ध्यान बस्ने हुनाले महाराजलाई पनि बिहान बेलुका ध्यान बस्नु उचित छ महाराज भनेर महाराजलाई पनि यही बाटोमा लानुभएको थियो। यसै सन्दर्भमा आएको हो यो घटना। तसर्थ महाराजले पनि आफ्नो मल्लिकासँग ध्यान गरिसकेपछि उहाँले आफ्नो ध्यान बस्दाखेरि मनमा खेलेको कुरा के कुरा त, मनमा हामीलाई हैन को मनपर्छ होला सबभन्दा बढी भन्ने आएकोलाई नै महाराजले मल्लिका तिमीलाई आज मेरो ध्यान बस्दा मनमा कुरा आयो कि तिमीलाई सबभन्दा बढी को मनपर्छ? मल्लिका महारानीले भनिन्, महाराज मलाई त साँच्चै मै मनपर्छ, सबभन्दा बढी आफूले आफूलाई नै मनपर्दो रहेछ महाराज, अनि महाराजलाई नि भनेर प्रश्न गर्दा कौशल नरेश प्रसेनजितले पनि मल्लिका मलाई पनि आफै हो जस्तो लाग्छ, त्यसो भए हामी आज भगवान बुद्ध कहाँ गएर यसलाई निक्लियर गरौँ भनेर दुवैजना साँझमा बुद्ध बसिराख्नु भएको जेतवन विहारमा जानुभयो र जेतवन विहारमा यही कुरा चाहिँ भगवान बुद्धको सामु प्रसेनजितले राख्नुभयो कि भगवान शास्ता आज मेरो ध्यानमा यस्तो तर्कना भयो। अनि ध्यानपछि मैले मल्लिकालाई सोधेँ, मल्लिकाले यसरी उत्तर दियो अनि मलाई पनि यही कुरा उचित लागेर मल्लिका मलाई पनि सबभन्दा बढी मनपर्ने आफै जस्तो लाग्छ भनेर मैले भने। भगवान शास्ता हजुरले यसलाई कुन सही छ एकचोटि बताइदिनुस् भनेर प्रार्थना गर्दा भगवान शास्ताले पनि साधु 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 महाराज, तपाईहरूले जुन सम्झिनुभयो, जुन तपाईले विचार गर्नुभयो र मल्लिका महारानीले पनि जुन भन्नुभयो हो, यो संसारमा सबभन्दा बढी मनपर्ने भनेको आफूले आफूलाई नै हो। आफू बिना हामी कसैलाई अरू मन पर्दैन भनेर बुद्धले पनि यस कुरालाई भन्नुभयो। र साथै त्यसै बेला भगवान बुद्धले यो उद्गार, यो उदान प्रकट गर्नुभएको थियो कि सब्बा दिशा अनुपरिगम्म चेतसा नैव जगा पियतर मत्तना पोची एवं पियो पुठो अट्ट परेसं तस्मा न हिंसे परमट्ट कामो। सब्बा दिशा अनुपरिगम्म चेतसा, यो चित्तलाई सबै दिशातिर फैलाउँदा अथवा चित्तले सबै चारैतर्फ सब दिशामा खोजेर हेर्दा नैव जग्गा पियतर मत्तना कोची, आफू जस्तो प्यारो कोही पनि भेटिँदैन, भेटिएन। एवं पियो पुठो अत्ता परेसं, यसरी सब पृथक जनहरूले आफूलाई नै अरूलाई भन्दा प्रियतर मान्छन्। तस्मा न हिंसे परमट्ट कामोति, तसर्थ आफ्नो स्वार्थको लागि, आफ्नो सुखको लागि, आफ्नो भलो चिताउनको लागि अरूलाई दुःख नदिउँ, हिंसा नगरौँ भनेर बुद्धले भन्नुभएको थियो। अब यसैलाई हामीले फेरि एकचोटि विचार गरौँ। हामी भन्छौँ नि, हामीलाई आफ्नो श्रीमती मनपर्छ, श्रीमान मनपर्छ, बच्चा बच्ची मनपर्छ, सम्पत्ति मनपर्छ, जायजेठा मनपर्छ, नाम मनपर्छ, सब सब मनपर्छ। तर पनि यी सब कुरालाई विचार गर्दा सबभन्दा बढी त हामीलाई को मनपर्छ त? आफू नै हो। त्यसैले आफ्नो सुख सुविधाको लागि, आफूलाई राम्रोसँग बसाइको लागि हामीले दिनौँ दुःख गरिराखेका हुन्छौँ। हामी दिनौँ मेहनत गर्छौँ, के को लागि? आफ्नो सुखको लागि। अनि हामी विभिन्न प्रकारका मान्छेहरू सामु हामी हाम्रा कुरा राख्छौँ, किन? आफ्नो लागि। हामी विभिन्न थरी थरीका ठाउँमा जान्छौँ, घुम्न जान्छौँ, के को लागि? आफ्नो लागि। यसरी हामी जति पनि काम कुरा गर्छौँ सबै सबै आफ्नै सुखको लागि गर्छौँ। तसर्थ हामी आफूले आफूलाई कति मनपर्छ त? एकदमै मनपर्छ, औधी मनपर्छ, हामी माया गर्छौँ। त्यस्तै अरू प्राणीहरूले पनि उनीहरूलाई पनि उनीहरू आफै मनपर्छन् होला, होइन र? त्यसैले सबै प्राणीहरूले आफूहरूलाई मनपर्छन् नै भन्ने विचार गरेर, हैन, जसरी म आफूलाई माया गर्छु, मलाई घाउचोट भएको मन पर्दैन, मलाई दुःख भएको मन पर्दैन, म मेरो आफ्नो राम्रो असल भएको हेर्न चाहन्छु, त्यस्तै सम्पूर्ण अरू प्राणीहरूले पनि आफ्नो उनीहरूको शरीरमा घाउ चोटपटक भएको, उनीहरूको नाश भएको, उनीहरू दुःख भएको, उनीहरू सिद्धिनु परेको हेर्न चाहन्न होला नि। तसर्थ भगवान बुद्धले त्यसैले भन्नुभएको हो, सबै प्राणीहरूलाई यदि आफू असल हुन, आफ्नो राम्रो बाटो, आफ्नो भलो हामी मनपर्छ भने सम्पूर्ण प्राणी जगतमा, चाहे त्यो मनुष्य होस्, चाहे त्यो पशुहरू नै किन नहोस्, चाहे त्यो पंक्षीहरू नै किन नहोस्, चाहे तिनीहरू आँखाले देख्ने या नदेख्ने कीटाणु नै किन नहोस्, सबजना आफूले आफूलाई माया गर्छन्, भलो चिताउँछन्, मन पराउँछन्। तसर्थ यो जुन हिंसादि कर्म, त्यस्ता कर्महरू एकदमै नराम्रा हुन्। त्यसैले त्यस्ता आफ्नो भलोको लागि, स्वार्थको लागि हामी हिंसादि कर्म नगरौँ। अनि यो हिंसादि कर्मले के हुन्छ त? हिंसादि कर्म भनेको कसैलाई पिट्न या हिंसा गर्न हामी हाँसी हाँसी त गर्न सक्दैनौँ। यसमा त मनमा पक्कै पनि क्रूर स्वभाव, द्वेष स्वभाव हैन, त्यो ल्याउनु पर्यो। त्यो द्वेष स्वभाव, द्वेष धारणाले हामीलाई के गर्छ त? हाम्रो मनलाई मैलो बनाइदिन्छ। हाम्रो मनलाई, हाम्रो चित्तलाई द्वेषले दूषित पारिदिन्छ। अनि त्यसको परिणाम के होला त? यसको परिणाम ती प्राणीहरूलाई हिंसादि कर्म गरेको परिणाम त पक्कै राम्रो हुन्न होला। अनि ती प्राणीहरूलाई आयु छोटो गराउनु भनेको नै आफ्नो आयु छोटो गराउनु हो। हामी हाम्रो भलोको लागि, धेरै बाँच्नको लागि अरू प्राणीहरूलाई दण्ड दिनु, अरू प्राणीहरूलाई बलि दिनु कहाँसम्मको ठिक होला? तसर्थ आफू धेरै बाँच्न चाहन्छन्, आफू धेरै असल हुन चाहन्छन् भने हामी प्राणीहरूप्रति दया राखौँ, प्राणीहरूप्रति हिंसा नगरौँ। यो जुन पियतर सूत्र छ, यसमा मुख्यतया दर्शाउन खोजेको के हो त भनेदेखि हामीले जुन हिंसादि कर्म अरू प्राणीहरूलाई हामी गर्छौँ, ती काम कुराबाट हामी सतर्क हौँ, हामी नगरौँ भन्ने कुरा नै यसमा दर्शाएको छ। त्यति मात्र होइन, यहाँहरूले अझ शीलका कुरालाई हेर्नुभयो भने त्यो जुन हिंसादि कर्मबाट जुन हामीले भोग्नुपर्ने कर्महरू त धेरै छन्, ती कर्महरू आफूले भोग्नु पर्दा के हुन्छ त? आफै अश्रुमुखी हैन, आँखाभरि आँसु झारेर आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। तसर्थ त्यस्ता नराम्रा कर्ममा हामी लाग्नु हुँदैन। यहाँ पनि यदि मल्लिका महारानीको सहयोग नभएको भए, मल्लिका महारानीसँग यी कुराहरूलाई यसको लागि म गर्न लागेको भन्ने कुरा नराखेको भए प्रसेनजित महाराजले के गर्ने थियो? ती 100 प्रकारका प्राणीहरू 100 100 जनाको हत्या गर्ने थियो अथवा बलिमा चढाइदिने थियो। यसले दुःख भोग त प्रसेनजितलाई नै हुनेछ, होइन र? तसर्थ हामीले कुनै काम कुरा गर्दा अरूलाई हानि हुने, अरूलाई दुःख हुने, त्यसको परिणाम पनि चाहिँ हामीले विचार गरेर काम कुरा गर्यौँ भने हामी साँच्चै आफू बचिन्छ। तसर्थ आफूलाई जति हामी मन पराउँछौँ, जति माया गर्छौँ, त्यति नै माया सबै प्राणीहरूलाई हुन्छ भन्ने मनमा राखी हामी आजदेखि नै यी नराम्रा काम, यी नराम्रा कर्म गर्नेतिर हामी नलागौँ। हस् त, भगवान बुद्धले यो स्वर्ण वर्गको पियतर सूत्र अथवा आफू जस्तो मनपर्ने, आफूले आफूलाई जस्तो माया कसैलाई गरिन्न रहेछ। तसर्थ हामी आफू जस्तै सम्पूर्ण प्राणीले पनि आफूलाई माया गर्छ भन्ने विचार गरेर सम्पूर्ण प्राणीहरूको हितको लागि, सम्पूर्ण प्राणीहरूको रक्षाको लागि हामी आफूलाई पनि समर्पण गरौँ भन्दै आजको म यस छोटो धर्मदेशना पियतर सूत्रलाई यहीँ टुङ्ग्याउँछु। हस् त, यहाँहरू सबलाई मङ्गल होस्, राम्रो होस्। भवतु सब मङ्गलम।